चाहिँ भाग्यमानीको दुईटा बिहा हुन्छ भनेर चाहिँ भन्नेबाट उनको सोच चाहिँ प्रकट भइरहेको थियो। हामीलाई पनि त्यो अचम्म लागिरहेको थियो। सेलिब्रेटीहरूको चाहिँ वास्तवमा चाहिँ अर्को समस्या छ। सेलिब्रेटीहरूको चाहिँ म चाहिँ अब त्यही हाम्रो चाहिँ ओझाजीकै भनौँ न, ओझाजीले सेलिब्रेटी भित्र आउँदाखेरिमा देखिरहेको छौँ नि हामीले, बलिउडको चाहिँ प्रभाव यहाँ गजब छ। फर्स्ट एपियरेन्समै अब चाहिँ म चाहिँ आकर्षित भएर अनि त्यहाँ उही हतारमा बिहा गरेर फुर्सदमा पछुताउनेहरू पनि छन् एउटा कुरा। अर्को कुरा के छ भने विवाह भनेको त एग्रिमेन्ट हो, हेर्नुहोस्, समझदारीमा चल्ने कुरा हो, एग्रिमेन्ट नै हो, यो एग्रिमेन्ट हो। यो एग्रिमेन्टमा चाहिँ के छ भने अब सम्झौतै हो, त्यो
एउटा सम्झौताहरूको बन्धन पनि त होला, कार्डमै लेखिन्छ नि त विवाह बन्धनमा बाँधिनु भएको छ भनेपछि क्राइटेरियाको बन्धन होला।
बन्धन भने हो, एकदम हो। वास्तवमा बन्धन अलिअलि बन्धन हो, किनभने त्यहाँनिर अनुशासन पनि खोज्छ, मर्यादा पनि खोज्छ, मर्यादाका सीमाभित्र रहनुपर्छ पनि भनिन्छ मर्यादामा। मधु छेत्रीलाई चाहिँ एउटै मेसेज के छ भन्नलाई भने उहाँलाई अब चाहिँ म चाहिँ हाम्रो चाहिँ नियतिले भनौँ होइन, हाम्रो चाहिँ समयले के गराउन खोज्यो उहाँलाई भने अब झन् दह्रो रूपमा मधु छेत्री साङ्गीतिक दुनियाँमा टप भएर आउनेछन् भविष्यमा। त्यो गराउनको लागि नै यो परिबन्ध, यो परिस्थिति निर्माण भएको भनेर सोचौँ। भाग्यले उहाँलाई चाहिँ यहाँ ल्याउनको लागि त्यहाँबाट विस्थापित गर्यो, त्यहाँबाट कट अफ गराउनु भनेको यहाँ आउनु हो। यहाँ आउनु भने साङ्गीतिक दुनियाँ उर्वर हुनेछ, हराभरा हुनेछ। 5-7 वर्षपछि मधु छेत्री धेरै माथि हाइटमा पुग्नेछन्। सबै नेपाली जनता, नेपालीहरूले को मनमुटुमा छाएर रहनेछन् मधु छेत्री। 5-7 वर्षपछिको मधु छेत्रीको महिलाहरूलाई चाहिँ दबाइएको कुराहरूबाट अहिले मुक्त भएको जस्तो अनुभव चाहिँ भएको। तैपनि म एउटा हेर्नुहोस् त, अब यो मुस्लिम परिवार पनि मेरा मुसलमानहरू पनि मेरा दोस्त छन्, उनीहरूको परिवारमा उनीहरूको घरमा पुग्दाखेरिमा त्यही अवस्था छ। मैले त्यही महिलाहरूलाई दबाइएकै छ, किचिएकै छ, यहाँ केकै छ, उनीहरूलाई एकदम उनीहरूलाई कचाकुचुक नै पारिएको छ। महिलालाई त मान्छे होइन जनावर जस्तो व्यवहार गरेको मैले देखेँ।
नमस्ते दर्शकवृन्द अनि हार्दिक स्वागत छ। सोचे झैँ जिन्दगी रहेनछ नेपालको लोकसङ्गीत दुनियाँमा एउटा उचाइ छोएको। पक्कै पनि सामाजिक सञ्जाल अझै फलो गरेर हेर्ने हो भने 23 मिलियन जति भ्युज पाएको, युवा वृद्ध वयस्क सबैले रुचाइएको गीत। यसकी गायिका मधु छेत्री अहिले पीडामा छिन्। उनले सामाजिक सञ्जालमा एउटा भिडियो सेयर गरेकी छिन् भने पछिल्लो समय निकै गलेका स्ट्याटसहरू पनि आइरहेका छन्। उनी आफ्नै श्रीमानबाट अपहेलित हुनु परेको, हिंसामा परेको, उनी मात्र नलागेर उनका ससुरा बुवा सासु आमादेखि जेठान दाई जेठी सासूबाट पनि अपहेलित हुनु परेको र घरबाटै निकालिएर तिरस्कृत भएर शरणार्थी शिविरसम्म पुगेको खबर आइसकेपछि के हो त? यतिको क्यापेबल नारी, एउटा सेलिब्रेटी, एउटा उचाइ लिएको गायिकालाई त यत्रो पीडामा पर्छन् भने आवाजविहीन नारीहरू कति पीडामा होलान् यो देशमा? यो विषय पनि जोड्नेछौँ। कुराकानीको निम्ति समाजमा उठेका विसङ्गतिका विरुद्धमा आफ्नो बुलन्द आवाज निकाल्नुहुने समाजसेवी आनन्दराम पौडेल हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत।
धन्यवाद, नमस्कार।
के छ, आराम हुनुहुन्छ?
आराम छ।
सोचे झैँ जिन्दगी रहेनछ भन्ने गीत जसरी भाइरल भइरहेको थियो, मान्छेको जीवनमा पनि सोचे जस्तो त हुन्न। जसरी यो गीत गायन गायिका मधु छेत्रीले उनको जीवनमा मिल्दोजुल्दो भयो है, कसरी लिनुभएको छ?
अब यसो छ, उहाँको चाहिँ जुन अब सुन्यौँ, उहाँको आइरहेको छ, हामीले धेरै सुन्यौँ। उहाँ चाहिँ वास्तवमा दोस्रो बिहा गरेर पनि सफल भएन, हामीलाई बडो दुःख छ। चाहिँ परिवारले चाहिँ म चाहिँ मुनिसँग राम्रो व्यवहार गरेन, दुर्व्यवहार गरे। अब उसले त अर्को एउटा थप चाहिँ संवेदनशील कुरा पनि भन्नुभयो कि चाहिँ त्यो ससुरा फेरि अति वृद्ध नै भइसकेका छन् फेरि है, तैपनि उनले पनि मप्रति अलिकति उनको चाहिँ हिसाबले सेक्सुअल हेरासमेन्ट जस्तो सेक्सुअल छुन खोजेको भन्ने कुरा, अलिकति सेक्सुअल हेरासमेन्टको कुरा पनि भनिन् उनले होइन।
गोप्य अङ्ग छुने, शारीरिक दुर्व्यवहार गर्ने,
अब यो सब कुराले गर्दाखेरिमा म भनेर त्यहाँ चाहिँ म चाहिँ बसिन नसक्नु भएर, टिक्न नसक्नु भएर चाहिँ घर छोडेर निस्केको भनेर भनिन् उनले होइन। अब त्यो भन्दाखेरिमा हामीलाई चाहिँ के छ भन्नलाई भने हामीले आजभन्दा 50-60 वर्ष अगाडि हामी सबैको चाहिँ एउटा मनस्थिति, एउटा चाहिँ माइन्ड मेकअप, एउटा दृष्टिकोण के बनिराखेको थियो भने हाम्रो समाजमा महिलाहरू अपहेलित छन्, यहाँ केका छन्, उनीहरूलाई होचे अर्ग्याले गरिएको छ, उनीहरूलाई चाहिँ म चाहिँ अलिक दबाइएको छ र भनेर हामी 50-60 वर्ष अगाडिसम्म चाहिँ हामीले त्यो भन्दै आयौँ र त्यो स्थिति त्यही नै थियो, त्यही नै थियो। तर अहिले पछिल्लो कालमा चाहिँ के छ भन्नलाई भने राज्यले पनि महिलाहरूको पक्षमा राज्य उभियो होइन, ऐन कानुनहरू सिस्टमहरू र महिलाको पक्षमा चाहिँ बन्दै आए, सिस्टम होल सिस्टम नै महिलाको पक्षमा भएर आएपछि अब चाहिँ वास्तवमा चाहिँ धेरै कुराहरू महिलाहरूलाई चाहिँ दबाइएको कुराहरूबाट अहिले मुक्त भएको जस्तो अनुभव चाहिँ भएको। तैपनि म एउटा हेर्नुहोस् त, अब यो मुस्लिम।
मुस्लिम परिवार पनि मेरा मुसलमानहरू पनि मेरा दोस्त छन्, उनीहरूको परिवारमा उनीहरूको घरमा पुग्दाखेरिमा त्यही अवस्था छ। मैले त्यही महिलाहरूलाई दबाइएकै छ, किचिएकै छ, यहाँ केकै छ, उनीहरूलाई एकदम उनीहरूलाई कचाकुचुक नै पारिएको छ। महिलालाई त मान्छे होइन जनावर जस्तो व्यवहार गरेको मैले देखेँ पटक पटक हरेक मेरा चाहिँ मुसलमानहरू चाहिँ जुन मित्रहरू छन् उनीहरूको घरमा एक्कासी पुग्दाखेरिमा त्यस्तो चाहिँ म चाहिँ देखिराखेको छु मैले।
जस्तो अब तपाईँ पनि एउटा ससुरा हुनुहुन्छ, अघि तपाईँले जुन मधुको ससुरा कुरा गर्नुभयो, हजुरका पनि बुहारी होलान्, हजुरले अब बुहारी पनि छोरी हो, छोरी लक्ष्मी हो भनेर एउटा ससुराबाले सोच्ने कि नसोच्ने, कसरी त्यस्तो काम गर्यो होला?
त्यही त भने नि यो यसो भयो, यो चाहिँ कस्तो भने त्यो चाहिँ अलिकति मान्छे छाडा हुँदै गएका हुन्छन् नि त, संस्कार नभएका मान्छेहरू, सभ्यता एउटा चाहिँ हाम्रो सभ्यताभन्दा बाहिर गएका मान्छेहरू, अनि सभ्यता छोडिसकेका मान्छेहरू, अब एउटा असल मान्छे बन्नुपर्छ भनेर हामीले नसिकाइएका मान्छेहरू, अब त्यस्ता संस्कार नभएका मान्छेहरू छन्। अब त्यस्ता मान्छेहरू अझ चाहिँ जुन भनौँ न, अब उनको ससुराकै कुरा गर्ने हो भने त्यो अघिल्लो पुस्ताको हो। अघिल्लो पुस्ताको मान्छेमा झन् बढी छ सामन्ती सोच, सामन्ती सोच बढी छ।
अलिकति मधु छेत्री पनि विवादास्पद भइरहेका थिइन् नि, जस्तो पहिलो फ्यामिली पनि बिग्रिनु, अहिले पनि यत्रो रडाको मचिनु, अब गर्भवती अवस्थामै अब रोडमै झर्नु, शरणार्थी शिविरमा पुग्नु, पछिल्लो समय चाहिँ दर्शकहरूले पनि के एउटा कन्फ्युज भइरहेछन् भने कतै मधु छेत्री पनि गल्ती पो गर्छिन् कि, अहिले उनी त पीडामा त छन्, गर्भवती छन्, त्यत्रो सती शराब त नगरौँ, तर केही कमजोर पो छ कि भनेर पो अकाल्न थाले त।
यो अड्कलबाजी आउनु पनि स्वाभाविक छ, किनभने अब एउटा दुई तिनवटा कुराहरू छन् यसमा। एउटा कारण चाहिँ के छ भन्नलाई भने यहाँ कतिपय त्यस्तो देखियो। हेर्नुहोस्, तपाईँले 4-5 वर्ष अगाडिको चाहिँ मनोज गजुरेलको श्रीमती पराउन्जेलसम्ममा होला व्यापक गुन्जान यति चाहिँ सबै मनोज गजुरेलको श्रीमतीले भरिएको थियो। मिडियाहरू सबै मिडिया मनोज गजुरेलको श्रीमतीको क्रन्दनले भरिएको थियो। रिपोर्टर्स क्लबमा चाहिँ पत्रकार सम्मेलन उनैको, सबै चाहिँ जम्मै युट्युबहरू भरिराखेका थिए, जम्मै उनको क्रन्दन होइन, उनको आवाज चर्को आवाज गुन्जिरहेको थियो। मनोज गजुरेलले अहिलेसम्म पनि एक शब्द पनि बोलेन। यहाँ घटना के भयो भन्नलाई भने यहाँ सिनामङ्गलमा अलिकति पर एउटा सोरुम छ, एउटा कारोबार गर्ने चाहिँ एकजना हुनुहुन्छ। हामी चाहिँ बिहान निस्केर चाहिँ त्यहाँनिर पुग्दाखेरिमा त्यहाँ पत्रिका पनि भएको हुनाले, पत्रिका त्यहाँनिर कफी सप पनि भएको हुनाले त्यहाँ जम्मा हुने, त्यहाँ भएको बेला त्यो मनोज गजुरेलको त्यही प्रसङ्ग आयो। अब त्यहाँ चाहिँ त्यो सोरुमवाला चाहिँ नि हाम्रो छेउमा आएर के भन्नुभयो भने अब हेर्नुहोस्, अब यो चाहिँ नि जुन छ यो मनोज गजुरेलको श्रीमती अब चाहिँ मेरो साक्य भान्जी हो र मै कहाँ हुर्केको हो त्यो,
मिना ढकाल।
मै कहाँ हुर्केको हो। तर यो मान्छे पहिलेदेखि नै यो चाहिँ नि बिहा गरेपछि अलिक ठिक हुन्छ, जिम्मेवारी अलिक जिम्मेवार हुन्छ होला भनेर त अब अहिले पनि यस्तै छ, यो के गर्ने होला भनेर त्यस्तो पो कुरा गरेर हेर्नुहोस्। गर्दाखेरि हामीलाई चाहिँ के लाग्यो, मनोज गजुरेलले अहिलेसम्म एक शब्द पनि बोलेको छैन। उनले भनेपछि बल्ल हामीले चाहिँ झल्यासो भयौँ, होइन भने त मनोज गजुरेलको श्रीमतीमाथि अत्याचार भएकै हो, अन्याय भएकै हो, मलाई पीडा दिएकै हो भनेर सोचिरहेको थियौँ नि त हामीले। त्यसले गर्दाखेरिमा यो होलाको भरमा मात्रै हामीले धारणा त बनाउनु हुँदैन। धेरै यस्ता केसहरू देखियो।
अलिक कमजोरी पनि त हुनसक्छ नि त महिलामाथि पनि भन्ने तर्क आयो क्या अहिले पछिल्लो समयमा।
होइन, कमजोरी त मैले भनिहालेँ नि, हाम्रो समाजै चाहिँ एउटा सर्वसत्तावादी सोच, पितृसत्तावादी सोच मात्र होइन, पितृसत्तावादी व्यवहारै गर्दै आएको समाज हो हाम्रो। महिलालाई याक्ने नै हो। अहिले पनि तराईमा हेर्नुहोस् त, तराईमा मधेस मुलुकको चाहिँ परिवारमा मेरो त धेरै मित्रहरू छ, म त्यहाँ जान्छु। त्यहाँ चाहिँ म चाहिँ के छ भने महिलाप्रति गरेका व्यवहारहरू, महिलाहरूलाई गर्ने व्यवहारहरू अलिकति व्यवहार उनीहरूलाई याकेरै व्यवहार गरेको छ त्यहाँ पनि। त्यहाँ
जस्तो मधु छेत्रीले छिटो पो निर्णय गर्छिन् र यस्ता लफडामा पर्छिन् कि बेला बेलामा सामाजिक सञ्जालमा कन्ट्रोभर्सीका वाच्यहरू युज गर्छिन्, गाली पनि खान्छिन्। यो बिहे भएको बेलामा इन्द्रेणीमा पनि उनले अलिक दम्ब देखाएर बोलेकी थिइन्, तिनले अहिले विवादमा आएकी जुन यो पीडामा हुँदा पनि आरोप लगाउने त्यो एउटा दर्शकहरू पनि हो।
हो, थिइन् थिइन् थिइन्
उनले कति इजिली भनेकी थिइन् भने भाग्यमानीको दुईटा बिहा हुन्छ दिएकी थिइन् क्या यो बिहेबाट, यो त भाग्य होइन अभागीको पो दुईटा बिहा हुँदो रहेछ नि त भनेर लिइरहेका छन् क्या अहिले।
हो, त्यस्तै भनेको थिइन्। हो हो हो, उनले चाहिँ त्यसरी चाहिँ भाग्यमानीको दुईवटा बिहा हुन्छ भनेर चाहिँ भन्नेबाट उनको सोच चाहिँ प्रकट भइरहेको थियो। हामीलाई पनि त्यो अचम्म लागिरहेको थियो। अब यो चाहिँ वास्तवमा अर्को एउटा पाटो पनि छ। फेरि तपाईँले एउटा कुरा कस्तो देख्नुहुन्छ होला भने विशेष गरेर सेलिब्रेटीहरूको चाहिँ वास्तवमा चाहिँ अर्को समस्या छ। सेलिब्रेटीहरूको चाहिँ म चाहिँ अब त्यही हाम्रो चाहिँ ओझाजीकै भनौँ न, ओझाजीले सेलिब्रेटी भित्र आउँदाखेरिमा देखिरहेको छौँ नि हामीले, ओझाजी फिल्म मेकर के छवि ओझाकै कुराहरू गरौँ।
छवि ओझा।
अब हामी यो चाहिँ म चाहिँ के छ भने बलिउडको चाहिँ प्रभाव यहाँ गजब छ। बलिउडका बलिउडको चाहिँ प्रभाव यहाँ यस्तो व्यापक छ, बलिउडकै प्रभावबाट प्रभावित छ हाम्रो यहाँ समाज। बलिउडको चाहिँ हेर्नुहोस् त, तपाईँ चाहिँ के छ भन्नलाई भने यो छाडा हुनु, उत्ताउलो हुनु, मनपरी हुनु, यो सबै कुराहरू उखर माउलो एकदम घिनलाग्दो भल्गर भल्गर यस्तो चाहिँ मतलब एउटा चरित्रहीन पतितहरूको चाहिँ अखाडा जस्तो भइसकेको छ। तर त्यसको चाहिँ प्रत्यक्ष प्रभावमा हामी छौँ। त्यसले गर्दाखेरिमा बढी तपाईँले अझ चाहिँ सेलिब्रिटीहरूको चाहिँ यो समस्या देख्नुभयो होला नि। किन भन्नलाई भने उनीहरू चाहिँ अलिकति त्यस्तै सेलिब्रिटीहरू अब अलिकति चाहिँ मर्यादाका सीमा पनि नाघिरहेको पनि देखिन्छ, त्यस्तो पनि देखिएको छ। त्यसले गर्दाखेरिमा अब दाम्पत्य जीवनमा त अलिकति मर्यादाका कुराहरू हुन्छन् होइन, त्यहाँनिर चाहिँ एग्रिमेन्टका कुरा हुन्छन्, समझदारीका कुरा हुन्छन्, एकले अर्काको ख्याल गर्नुपर्ने कुरा हुन्छ, अर्कोको पनि मर्यादा राखिदिनु पर्ने कुराहरू हुन्छन्, अनि कति अलिकति संवेदनशीलताका कुरा हुन्छन्।
होइन, जस्तो अब दुईजना अब डिभोर्सीहरू हुन्, यता मधु छेत्रीको पनि अब छोरी भएका, उताका श्रीमानपट्टि पनि पूर्व पत्नीबाट छोराछोरी भएका, बिचमा त कम्प्रोमाइज भयो होला नि त। जीवन के हो, कसरी डिभोर्स भयो, के के तरिकाले हिँडे भन्ने त समझदारी भएरै बिहे भएको होला, कसरी छुट्यो भन्ने तर्क आयो क्या।
हो, त्यो हो त होइन। यस्तो हुन्छ कहिलेकाहीँ कस्तो पनि भएको छ भने मैले देखाएको छु हामीहरूकै चाहिँ मतलब नाता कुटुम्बमा पनि बिहा गर्ने बेलामा चाहिँ हतारले बिहा गर्ने र फुर्सदले पछुताउने मैले धेरै देखाएको छु। हेर्नुहोस्, हतारमा चाहिँ बिहा गर्ने एउटा यसो चाहिँ लाग्यो, अब चाहिँ म यसो हेर्दा हेर्दै आकर्षित भयो, प्रस्ताव आयो लौ भनिदियो होइन। हतारमा बिहा गरेर फुर्सदमा पछुताउनेहरू मेरै नाता कुटुम्बमा धेरै छन्, धेरै छन्। मेरै नाता कुटुम्बमा अब यी मिसेसकै भतिजो माइतीको भनौँ न, उसकै चाहिँ भतिजो, उसकै चाहिँ माइतीमा चाहिँ अब त्यो भतिजोको चाहिँ बुहारी त्यस्तै थिए। अब पढे लेखेको चाहिँ एमए पास गरेको चाहिँ सरकारी शिक्षिका पनि भयो कि त्यसको ताल देखेर हुँदा हुँदा कतिसम्म भयो भनेदेखि चाहिँ खोइ त खोइ त बुहारी खोइ त भने गयो होला नि नाठो क्या। अब त्यतिसम्म पुरा अब चाहिँ नाठो सल्केर पल्केर उतैतिर लागेर त्यो हाक्का हाक्की अनि हुँदा हुँदा त्यसैसँग नाठोसँग गई भनौँ।
जस्तो मधु छेत्री भन्छन् बिचको पिरियडमा जुन पिआरवाला भन्दा पनि प्यारवाला खोज्नुपर्छ, त्यस्तो पो राम्रो भन्थिन्, फेरि आफै पिआरवालासँग गएर गलपासो बनाऊ। त्यसो भए पिआरवालासँग भन्दा पनि प्यारवालासँग जाने भन्थिन्, तर पिआरवालै रोजिन् नि त, गलपासो बनो।
यो एउटा यस्तो त्यही मैले अघि भने नि, एकदमै फर्स्ट एपियरेन्समै अब चाहिँ मतलब आकर्षित भएर अनि त्यहाँ उयो हतारमा बिहा गरेर फुर्सदमा पछुताउनेहरू पनि छन् एउटा कुरा। अर्को कुरा के छ भने विवाह भनेको त एग्रिमेन्ट हो, हेर्नुहोस्, समझदारीमा चल्ने कुरा हो, एग्रिमेन्ट नै हो, यो एग्रिमेन्ट हो। यो एग्रिमेन्टमा चाहिँ के छ भने अब सम्झौतै हो त्यो
एउटा सम्झौताहरूको बन्धन पनि त होला, कार्डमै लेखिन्छ नि त विवाह बन्धनमा बाँधिनु भएको छ भनेपछि क्राइटेरियाको बन्धन होला।
बन्धन भने हो, एकदम हो। वास्तवमा बन्धन अलिअलि बन्धन हो, किनभने त्यहाँनिर अनुशासन पनि खोज्छ, मर्यादा पनि खोज्छ, मर्यादाका सीमाभित्र रहनुपर्छ पनि भनिन्छ। मर्यादामा जब मर्यादामा रहनुपर्छ, अनुशासनमा रहनुपर्छ, एकले अर्काको चाहिँ ख्याल गर्नुपर्छ, अर्काको अप्ठ्याराहरू पनि बुझिदिनुपर्छ, अर्काको अप्ठ्यारो पनि भन्ने कुरा भएपछि त्यति भएपछि त्यो बन्धन शब्द ठिकै पनि हो होइन। किनभने त्यहाँ अनुशासनको कुरा पनि आयो, मर्यादाका सीमाभित्र रहनुपर्ने कुरा पनि आयो, अरूका अप्ठ्यारा बुझिदिनु पर्ने कुरा पनि आयो। त्यो चाहिँ वास्तवमा सम्झौता नै हो। त्यो सम्झौता नाघिसकेपछि, सम्झौता पालन नगरेपछि अनि दाम्पत्य जीवन, वैवाहिक जीवन त चल्दैन, वास्तवमा चल्दैन। अब यसमा यो विषयमा चाहिँ, यो मधु छेत्रीको विषयमा चाहिँ के छ भन्नलाई भने यसलाई हामीले कतिसम्म चाहिँ मतलब भन्न सकिन्छ भन्नलाई भने जबसम्म अर्को पक्षको कुराहरू पनि आएर छर्लङ्ग बुझिँदैन तबसम्म यो बडो संवेदनशील विषयमा हामीले अब यहाँ चाहिँ यही नै दोषी, यही नै खराब, यो नै अपराधी भनेर हामीले अहिले भनी निर्कुल गर्न चाहिँ मिल्दैन।
होइन, जस्तो अब मधु छेत्री एउटा आवाजविहीन नारीहरूको लागि एउटा आवाज पनि हो, एउटा मोटिभेटेड लेडी पनि हो। जसरी उनले पहिलो डिभोर्स भइसकेपछि एउटा समाजमा उत्प्रेरणा छर्ने काम पनि गरेका अभिव्यक्तिहरू सुन्न पाइन्थ्यो। त्यस्तो हिम्मतिलो नारीले आफै हिंसामा परेका कुराहरू त्यत्तिकै ठग्न ढाँट्न ल्याउँछ र ज्वालामुखी विस्फोट भए जस्तो भइरहेछ, कतै पीडामै छन् मधु छेत्री।
अब यस्तो छ, अहिले सबभन्दा हिम्मतिलो देखिनुहुन्छ हाम्रो चाहिँ सावित्री सुवेदीजी, साह्रै हिम्मतिलो, हिम्मतिलोको नमुना वान, जय नारीवाला।
जय नारी। अह
अब उहाँको बाबाआमासँग चाहिँ हामीले भेटे होइन र, उनको बाबाआमासँग भेट्दाखेरिमा आमा त रुवाको रोइ, यतिसम्म गरी यसले यतिसम्म गरी यतिसम्म गरी, हामीले सुन्नै सकेनौँ होइन।
अह अह अह
त्यो उहाँको सावित्री सुवेदीको आमा बाबासँग भेट्दाखेरि आमाले त पुरै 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 खलेखङ्गार रोइ रोइ यति रुनुभयो, यति रुनुभयो उनको चाहिँ सावित्री सुवेदीको आमा, यसले यतिसम्म गरे हामीलाई यतिसम्म दुःख, यति सत्ता, यति यतिसम्म निचोरी कति कति होइन। अनि बाउले चाहिँ अलिकति संयमित भएर बोल्नुभयो होइन, उहाँको पीडा चाहिँ अलिक संयमित भएर व्यक्त गर्नु। उहाँ पीडा त गहिरो पीडा, पीडै पीडा थियो, पीडै पीडा थियो।
तर जयनारी जस्तो उनको बाउ बेगरको छोरा जन्माउने चाहना त होइन नि त। मधु छेत्रीको त पेटमा गर्भ छ खड्का परिवारको, तर खड्का परिवार मेरो बच्चा होइन भनेर आरोप लगाइरहेका छन्।
कहाँ
अब कहाँ लाने त बच्चा मधु छेत्रीले?
होइन, अब भनौँ न त्यो अझ त्यो सावित्री सुवेदीले त के सम्म भन्यो भने यी हाम्रा यी बाउहरू जति छ नि, यी बाउहरू सबै बलात्कारी हुन् भनेर मतलब कतिचोटि धेरै ठाउँमा घोषणा पनि गरेन्। अब यतिसम्म हिम्मतिलो हुने नाममा पराकाष्ठ नागेर यस्तो यस्तो आफ्नै बाबुआमालाई समेत चाहिँ न्याके न्याके गरेर रुवाको रुवाई गरेर निचोरिया निचोरिया गरेर हिम्मतिलोको नाममा त्यहाँसम्म पुग्न त अलिकति हामी पनि अलिकति गाह्रो छ।
होइन, मधु छेत्री र जयनारी पृथकता हुन्।
पृथक हुन्।
अब त्यो पेटमा चाहिँ अब खड्काको बच्चा छ, खड्का परिवारको नासो छ, तर खड्का परिवार चाहिँ हाम्रै होइन भनेर आरोप लगाइदिइरहने, अब कहाँ लाने होला मधु छेत्रीले?
अब त्यही त, अब यो कुराहरू चाहिँ कहाँ लाने, अब त्यो डिएनए टेस्ट गऱ्यो भने एकैछिन भइहाल्छ त्यो त होइन, त्यति गाह्रो छैन त्यो त। डिएनए टेस्ट गर्ने भने मन्जुलले पनि त्यही गरे हो नि त। मन्जुल त्यत्रो प्रसिद्ध चाहिँ मतलब राष्ट्रकै प्रसिद्ध कवि जाने गायक त्यस्तो मन्जुलले पनि श्रीमतीलाई चाहिँ कुन्ता शर्मा पछि सांसद थिए नि त, कुन्ता शर्मालाई चाहिँ त्यही हो नि त। उनी पनि अरूसँग सोचे यो अरूसँगबाट पेट बोकेर पाएको बच्चा भनेर बच्चा अब त्यो भनिरहेको नि त मन्जुलले पनि त्यो भन्नुभयो नि। त्यसले गर्दाखेरि यस्ता कुराहरू चाहिँ त्यसरी बोल्दै हिँड्ने चाहिँ लुज टक गर्दै हिँड्ने विषय होइन नि, यो संवेदनशील विषय हो। यो डिएनए तुरन्तै एकैछिनमा डिएनएबाट आउने कुरालाई बोल्दै किन हिँड्नु पऱ्यो, लुज टक गरेर त्यो खड्का परिवारले यदि त्यसो बोलेको हो भनेदेखि त्यो चाहिँ वास्तव खड्का परिवारले खली खङ्गार त्यो चाहिँ
अब छोरा पेटमा भएको मेरो होइन भन्नु,
भन्नु चाहिँ जबकि डिएनए टेस्ट गरे हुन्न, हल्ला गर्दै हिँड्ने कि डिएनए टेस्ट गर्न जाने,
घरैबाट निकालिदिने।
अब बस्न नसक्ने वातावरण बनाएर निक्लेको अरे भनेर सुन्ने होइन, टिक्न बस्नै नसक्ने स्थिति भए त निकालेकै भयो नि।
दुखीको जिन्दगी सधैँ दुखी हुन्छ कि क्या? पहिला पनि स्ट्रगल गरिन्, डिभोर्स भयो, काठमाडौँ छिर्दा बच्चालाई खानेकुरा नभएर फालेको दुनोट खुवाइन्, बच्चा हेर्ने कोही नहुँदा राति रुममा थुनेर दोरीमा काम गर्न गइन्, एउटा उचाइ लिइन्, गीत सङ्गीतको दुनियाँमा हाइट लिइन्,
गएन। हो यसो हुन्छ। कहिलेकाहीँ कस्तो हुन्छ भन्नलाई भनेदेखि मान्छेले भावनामा आएर पनि निर्णय लिएर आउँछन्, भावनामा आएर कति चाहिँ त्यो भावनामा भयो, प्रभावित भयो, तत्काल प्रभावमा पऱ्यो, भावनामा पऱ्यो, निर्णय लिइहाल्यो, पछि पछुताउन थाल्यो।
छिटो निर्णय।
त्यस्ता घटनाहरू चाहिँ धेरै हामीले देखाएको छौँ, मेरै नाता कुटुम्बमा पनि छ। त्यसले गर्दाखेरिमा अलिकति हामीले चाहिँ जीवनका चाहिँ यस्ता चाहिँ महत्त्वपूर्ण निर्णयहरू, जीवनको महत्त्वपूर्ण निर्णय भनौँ न, हामीले चाहिँ भन्छन् सबभन्दा महत्त्वपूर्ण निर्णय हुन्छ विवाह, त्यो जीवनको सबभन्दा महत्त्वपूर्ण निर्णय हो। त्यस्ता अति महत्त्वपूर्ण निर्णयहरू लिनुभन्दा अगाडि अलिकति चाहिँ सोचेर, अलिक धैर्य लिएर, अलिक कुल डाउन भएर, अलिक दुई दिनपछि, बरु दुई दिनपछि सारेर, 2-3 दिनलाई चाहिँ सोच्नलाई 2-3 दिन राखेर, ग्याप राखेर अनि बल्ल निर्णयमा पुग्नुपर्छ। प्रभावित भयो, तात्तातै निर्णय गऱ्यो, पछि पछुताउन थाल्यो, यस्तो चाहिँ धेरैको भएको छ।
धोका खाइसकेको मान्छे त फेरि
चेत्नु पर्ने हो।
चेतिनु पर्ने हो, छिटो निर्णय पनि हुन सक्यो। जस्तो अब मधु छेत्री एउटा गायकीको रूपमा प्रसिद्ध, सुमधुर आवाजकी धनी, उनी रूपमा पनि उत्तिकै सुन्दरता देखियो।
हो हो हो
उनका अहिलेका श्रीमानले त्यो मनदेखि माया भन्दा पनि स्वार्थको माया पो गरेका हुन् कि भन्ने एउटा थरी मास पनि खडा भइरहेको।
अब हो, अहिले त्यस्तै चाहिँ हामीले पनि त्यही सोचिरहेको छौँ। हामीले पनि यो तत्कालको चाहिँ म चाहिँ प्रभावबाट चाहिँ निर्णय गरेका छन् भन्ने कुरा लाग्यो। यसो हेरेँ राम्ररी रहेछन्, यतिको राम्री, म पनि डिभोर्स, यो पनि डिभोर्स, ठ्याक्कै यो पनि मिल्यो। अब यतिको राम्री चाहिँ पाउँदाखेरि अब यतिको राम्री चाहिँ मेरी हुने भयो, यतिको सुन्दरी भनेर, अनि चाहिँ गाउन पनि सिपालु। अब यस्तो चाहिँ यसो त्यो बेलामा चाहिँ र उज्यालो अनुहारमा चाहिँ बोलिनु होला, यतिको उज्यालो अनुहार, यतिको चाहिँ म चाहिँ हँसिली यस्तो भनेर होइन। के एउटा भन्छ नि, एउटा चाहिँ बान्की मिलेको हिस्सी परेकी, यो काठमाडौँमा एउटा शब्द थियो कि हिस्सी परेकी बान्की मिलेकी। हिस्सी परेको भनेको चाहिँ हेर्दाखेरि राम्री, हेर्दाखेरि सलक्क हेर्दाखेरि राम्री चाहिँ हिस्सी परेको भयो। अनि तपाईँको बान्की मिलेको भनेको चाहिँ नि शरीरको चाहिँ बान्की भन्छ नि 36 24 36, थाहा छ है तपाईँलाई, 36 24 36 इन्च, त्यसलाई चाहिँ बान्की मिलेको भन्छन्, शरीरको बान्की मिलेको। हिस्सी परेको भनेको हेर्दैमा राम्री, हिस्सी परेकी बान्की मिलेकी। अब त्यो देखेँ
अब के होला त? अब पीडामाथि पीडा हुन्छ, उचाइ लिएको मान्छे तलतिर गिर्दैछ।
होइन,
गीत सङ्गीत दुनियाँमा मधु छेत्रीका आवाजहरू अब सुन्न पाइएला पछिल्लो जति?
होइन झन् सुन्न पाइन्छ, झन् सुन्न पाइन्छ। अब उनले चाहिँ झन् डह्रो भएर आउनेछन् नि, किनभने अब यति भइसकेपछि चेत्तिनन् भने त चेत्तिनन् भनेदेखि त त्यो महामूर्ख रहेछ भनेर भन्नुला। त्यसो हुनाले उनले चाहिँ अब चेतेर अब झन् डह्रो भएर आउनेछन् र
चोटमाथि चोट खाएको ढुङ्गा पनि मूर्ति बन्छ भने जस्तो मधु छेत्री मूर्ति जस्तो कलात्मक भएर आउनु पर्यो।
हो अब एकदम उनी झन् डह्रो भएर स्पातिलो भएर डह्रो भएर आउने ल मैले घोषणा गरेँ,
समाज बुलन्द आवाज लिएर सुमधुर आवाज लिएर आउनु पर्यो।
एकदम एकदम। अब चाहिँ मतलब पुरै फुल टाइम फुल फेजमा सङ्गीतको दुनियाँमा फुल फेजमा आउनेछन् तिनी। मैले आज ल हामी सबैले घोषणा गऱ्यौँ।
जस्तो यहाँ सुन्नु न, यतिको आवाज भएको नारीहरू त यस्ता पीडामा छन् भने आवाजविहीन नारीहरू, दूर दराजमा भएका नारीहरूमाथि चाहिँ कतिको घरेलु हिंसा भइरहेको?
घरेलु हिंसा कहाँ नहुनु, तपाईँको चाहिँ यो चाहिँ तराईकोमा त कति चाहिँ यहाँ काठमाडौँमा कति आएको आइछन् होइन, घरेलु हिंसा पीडितहरू आएको आइछन्, तराईमा बढी नै छ। मुसलमानहरूकोमा त अझ ल्याउनै सक्दैनन्, मैले देखिरहेको छु मुसलमानहरूको घर परिवारमा त हेरि नसक्नु छ, ओहो हेर्नै नसक्नु त्यति अत्याचार छ महिलामाथि छ यो छ। अझ 50-60 वर्ष अगाडि त हाम्रो यो पहाडिया समाजमा पनि पहाडियाहरूकोमा पनि अब थियो महिलाहरूलाई अलिकति दुई नम्बरै जस्तो अलिक व्यवहार, उनीहरूलाई अलिक याकेर व्यवहार गरिराखेको देखिन्थ्यो पहाडियामा पनि 50-60 वर्ष अगाडिसम्म। अब अहिले त पहाडियामा त्यो देखिँदैन, तराईमा चाहिँ अझै छ, मुसलमानहरूमा त कति कति बढी नै छ। त्यसले गर्दाखेरिमा यो कुराहरू चाहिँ जहाँ छ ती नै चाहिँ नि पार्टिकुलर ती नै ठ्याक्कै त्यही नै उठाउनुपर्छ विषय, त्यसरी उठाउनु पर्ने भएको छ।
अन्तिममा छौँ, जाँदा जाँदै मधु छेत्रीलाई केही मेसेज छ?
हजुर, होइन, मधु छेत्रीलाई चाहिँ एउटै मेसेज के छ भन्नलाई भने उहाँलाई अब चाहिँ मतलब हाम्रो चाहिँ नियतिले भनौँ होइन, हाम्रो चाहिँ समयले के गराउन खोज्यो उहाँलाई भने अब झन् दह्रो रूपमा मधु छेत्री साङ्गीतिक दुनियाँमा टप भएर आउनेछन् भविष्यमा। त्यो गराउनको लागि नै यो परिबन्ध, यो परिस्थिति निर्माण भएको भनेर सोचौँ। भाग्यले उहाँलाई चाहिँ यहाँ ल्याउनको लागि त्यहाँबाट विस्थापित गर्यो, त्यहाँबाट कट अफ गराउनु भनेको यहाँ आउनु हो। यहाँ आउनु भने साङ्गीतिक दुनियाँ उर्वर हुनेछ, हराभरा हुनेछ, झन् उचाइमा पुग्नेछ र उनको नाम भोलि 5-7 वर्षपछि मधु छेत्री धेरै माथि हाइटमा पुग्नेछन्। सबै नेपाली जनता, नेपालीहरूले को मनमुटुमा छाएर रहनेछन् मधु छेत्री। 5-7 वर्षपछिको मधु छेत्रीको आजै घोषणा गरिदिएँ मैले।
तपाईँ पनि फेरि मधु छेत्रीको गीत सुन्न हतार हुनुहुन्छ पहिलाको गीत जस्तै।
अझ परिमार्जित भएर, अझ परिमार्जित भएर आउँछन् यिनी।
सोचे झैँ जिन्दगी रहेनछ, टेबुलमा ऐना र काइयो छ, सोचे झैँ जिन्दगी रहेनछ भने जस्तो।
एकदम फुल फेजमा फुल टाइममा उनीहरूले चाहिँ यसमा लागेर धेरै उचाइमा पुग्नेवाला छिन्, यो हामीले देखिसकेका छौँ। त्यसले गर्दाखेरि यो बेलौना गरेर बस्ने हुँदै होइन। अब उनको भविष्यले उनलाई खोजिसकेका छ, स्वागत गर्न तत्पर भइसकेका छ।
पक्कै पनि
भविष्यले मधु छेत्रीलाई स्वागत गर्न तत्पर भएको छ। उनी यतातिर लागिहाल्नु पर्यो, अब लागिहाल्नु पर्यो, साङ्गीतिक दुनियाँ फुल फेजमा लाग्नु पर्यो। र यो अनि त्यसपछि सबैको हाई हाई हुने 5 वर्षपछिको मधु छेत्रीको अहिले मैले कल्पना गरिदिएँ ल।
पक्कै पनि मधु छेत्रीको विषयमा चाहिँ कानुनी पाटोहरूले पनि सही सत्य छानबिन गर्नु पर्यो होइन?
हो, त्यो त छँदैछ, त्यो त छँदैछ, त्यो पनि छ कानुनमा त उनी
कानुनी पाटो पनि छ। डोमेस्टिक भायोलेसन त कडा रहेछ नि अस्ट्रेलियामा।
हो डोमेस्टिक भाइलेन्स। फेरि उनलाई चाहिँ के छ भनेदेखि अब सम्पत्ति पनि उनलाई चाहिँ प्रपर्टी पनि उनले पाइहाल्छन्, प्रपर्टी पनि पाउँछन्। अनि उनको चाहिँ म चाहिँ सम्बन्ध विच्छेद गर्दाखेरिमा किनभने उनको पुष्टि चाहिँ हुनुपर्छ, म चाहिँ मैले अकारण होइन, कारणसहित यो कारणले मैले चाहिँ म चाहिँ सम्बन्ध विच्छेदमा जानु परेको कारण चाहिँ उनले चाहिँ पुष्टि गर्न सकेन भने प्रपर्टी पनि पाउँछन्। त्यो चाहिँ डोमेस्टिक भाइलेन्समा उनलाई अर्को सजाय थप सजाय दुईवटा हुन्छ, एउटा सम्पत्ति पाउने र अर्को चाहिँ डोमेस्टिक भाइलेन्सको सजाय थप उसले पाउँछ। त्यो त छँदैछ, त्यो त पाउँछन्। तर उनले चाहिँ अलिकति के छ भने सम्बन्ध विच्छेदमै जान पर्ने परिस्थिति निर्माण यिनीहरूले गरेको, यो कारणले म सम्बन्ध विच्छेदको निर्णय लिनु पर्यो भन्ने चाहिँ उनले पुष्टि गर्नुपर्छ।
पुष्टि गर्नु पर्यो, दर्शकहरूलाई देखाउनु पर्यो, शुभचिन्तकहरूलाई देखाउनु पर्यो, कानुनमा देखाउनु पर्यो, न्यायमूर्तिका अगाडि देखाउनु पर्यो होइन?
होइन, दर्शकहरूको बारेमा त म कानुनको कुरा मैले कानुनको कुरा त्यो भयो, बेग्लै पाटो भयो,
फेरि दर्शकहरूलाई पनि देखाइनन् भने पैसाकै लागि डिभोर्स गर्दै हिँड्छिन् भन्छ नि हाम्रो समाजले, आरोप लाउँछ क्या।
त्यो पनि हुन्छ। तर एउटा कुरा नि यसो हुन्छ, कानुनले चाहिँ फैसला गरेपछि त एउटा कुरा भनौँ न, कानुनले त बुझेरै गर्छ नि त। फेरि हाम्रो यहाँ जस्तो होइन नि त, यहाँ जस्तो होइन, यहाँ त्यहाँ त तपाईँ चाहिँ कानुनले सबै कुरा केलाएरै गर्छ उतातिरको फैसला गर्दाखेरि। त्यसले गर्दाखेरिमा मलाई लाग्छ अब यो चाहिँ वास्तवमा त कानुनी हिसाबले पनि उनले त्यो लाभ त छँदैछ। त्योभन्दा नि हामी आतुर छौँ, भविष्यले उहाँलाई स्वागत गरेर आतुर भइसक्यो। अब 5 वर्षपछिको मधु छेत्री कुन हाइटमा पुग्नेछन् भनेर अहिले हामीले परिकल्पना गर्न थालिसक्यौँ। त्यस हुनाले अब यो विकल्पतिर लागिहालौँ, हाम्रो शुभकामना छ।
हस्, यहाँको महत्त्वपूर्ण संवाद र अमूल्य समयको लागि धेरै धेरै धन्यवाद। हजुरको दिन शुभ रहोस्।
हस्, धन्यवाद, नमस्कार।